दक्षिण कोरियाको यो छनान सहर नजिकै पर्ने इप्जाङबाट अंगुर खेतीको बारेमा केही जानकारी दिन आइरहेको छु। र यो अंगुर खेती गर्ने ठाउँ यो चाहिँ प्रचलित ठाउँ हो। यहाँ चाहिँ धेरै अंगुर खेतीहरू गरेको देख्न सक्छौँ हामी। यही उत्सुकता भएर चाहिँ यसको सम्भावना के कस्तो छ, नेपालमा पनि हामीले गर्न सक्छौँ कि सक्दैनौँ, कुन कस्तो चाहिँ बनोटमा गर्न सकिँदो रहेछ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गरेर यसो आज फार्म भिजिट गर्दैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले अंगुर मजाले रटरम्म फलिरहेको छ। धेरै राम्रोसँग व्यवस्थित तरिकाले लगाएको छ। यो पानी दिने पाइपहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। पाइपबाट पानी दिएको छ। यो चाहिँ थोपा सिँचाइ प्रणाली अनुसार दिएको छ। बोटहरू हेर्न सक्नुहुन्छ। अङ्गुरको बोट चाहिँ यस्तो छ, अलिकति यो चाहिँ धेरै उमेर पुगेको अलिक बुढो रुखहरू जस्तो देखिन्छ होइन। मजाले फलेको छ, हेर्नुहोस् अङ्गुर फलेको। नेपालमा पनि यसको सम्भावनाहरू चाहिँ धेरै राम्रो छ जस्तो लाग्छ, किनभने नेपालको माटोमा पनि यो चाहिँ राम्रोसँग खेती गर्न सकिन्छ। फेरि मलहरू पनि हालेको छ, रुख भएर चाहिँ काटेको छ, कलबी गरेको छ। यहाँ चाहिँ स्याहार सुसार पनि धेरै राम्रोसँग गरेको हुन्छ। बोट मरेको ठाउँमा चाहिँ यसरी नयाँ बिरुवाहरू फेरि रोप्दै गएको पनि छ। फल्यो। अनि जब यो केही समय भएपछि कीटाणुहरू र विभिन्न रोगहरू लाग्छ भनेर चाहिँ यसरी पकेटमा राखेर चाहिँ प्याक गरेर सेपको लागि चाहिँ यसरी प्याकिङ गरिन्छ होइन, पकेट लगाएर। अनि यो चाहिँ उहाँको कम्पनीको ब्रान्डहरू हुन्छ। अनि यसरी चाहिँ उहाँले बिक्रीको लागि चाहिँ बजारमा लानुहुन्छ। बजारहरू पनि आफ्नो विभिन्न ठाउँमा बजार पनि राम्रो सम्भावना भएको कारणले गर्दाखेरि बजार व्यवसायको लागि पनि राम्रो छ। व्यावसायिक हिसाबले यसरी खेतीहरू गरेको छ। विभिन्न ठाउँमा धेरै खेतीहरू गरेको पाइन्छ। हेर्न सक्नुहुन्छ अङ्गुरको दानाहरू खेती गरेको छ। हजुर, मैले केही सानो जानकारीहरूको लागि मात्र यहाँ उपस्थित भएको छु। धन्यवाद।